सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट हार्दिक अभिवादन चढाउँदछु। र विशेष आज यहाँहरू सबैलाई नै सर्वविदित भएकै कुरा हो, यो वैश्विक जुन चाहिँ महामारी संसारभरि यो एउटा कोरोना भाइरसको कोभिड-19 को जुन वैश्विक महामारीले एउटा जुन रूप लिइरहेको छ र यसमा सरकारले, विभिन्न देशका सरकारहरूले आफ्नो आफ्नो नागरिकलाई सुरक्षित राख्नको निम्ति आफ्नो आफ्नो पहलहरू गरिरहेका छन्। र यसै सन्दर्भमा सम्पूर्ण आज विश्वभरि नै लकडाउनको प्रक्रिया चलिरहेको छ र हाम्रो भारत देशमा पनि लकडाउनको यो प्रतिक्रिया चलिरहेको छ। र हामी सबै अहिले सम्पूर्ण जति पनि जनमानसहरू छौँ, आफै सुरक्षित बस्नको निम्ति सरकारी जुन निर्देशहरू छन् हामीले पालन गरी अहिले लकडाउन पालन गरिरहेका छौँ। र आज झन्डै एक महिनाको समय बित्न गइरहेको छ यो लकडाउनको। र यहाँहरू सबै घरमा बस्दा बस्दा सायद यहाँहरूलाई कतिपय अल्छी पनि लागिसक्यो होला, यस्तो स्वाभाविकै हो यो हुन पनि। तथापि आफ्नो स्वास्थ्य सबैभन्दा ठुलो कुरो रहेकोले गर्दा आफ्नो स्वास्थ्यको सुरक्षा हामी आफैले नै गर्नुपर्छ र सरकारी निर्देशलाई हामीले पूर्ण रूपले पालन गर्नुपर्छ र अझै कति दिन लकडाउनमा नै सायद हामी बस्नु पर्ला। र यी सबै कुरालाई मध्यनजरमा राखेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका हाम्रा सम्माननीय अध्यक्ष श्रद्धेय अनित थापा उहाँले एउटा पहल गर्नुभएको छ। विशेष गरेर हाम्रा विद्यार्थी नानीहरू, हाम्रा ट्यालेन्टेड जति पनि हाम्रा ट्यालेन्ट भएका हाम्रा भाइ बहिनीहरू छन्, उहाँहरूको ट्यालेन्टलाई पनि हामीले खर्चाउनु हुँदैन, अघि ल्याउने उहाँले एउटा प्रचेष्टा गर्नुभएको छ। र यसैले गर्दाखेरि आज हामी यहाँहरू समक्ष आएका छौँ। र विशेष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना अनि संस्कृति विभागले अब आगामी केही दिन भित्रमा नै हाम्रा क्षेत्रका स्टुडेन्ट नानीहरू, कलाकारहरू साथै अन्यहरू उहाँहरूको निम्ति एउटा कम्पिटिसन राख्ने हामीले एउटा निधो गरेका छौँ। र विशेष गरेर दुईवटा क्षेत्रमा हामी यो अहिले कम्पिटिसन गर्नेछौँ। र एउटा चाहिँ हो यो पेन्टिङ्स आर्ट कम्पिटिसन, चित्र बनाऊ प्रतियोगिता, र अर्को चाहिँ हो लोकगीत प्रतियोगिता हामीले गर्ने। यो चाहिँ घरमै बसेर गर्ने हो। यहाँहरूले घरमै बसेर नै यहाँहरूको जुन कलाकारिता छ यो देखाउनु पर्नेछ। र हामीले एउटा फर्म अब हामी अनलाइन एक दुई दिनभित्रमै हामी एउटा फर्म यो अनलाइन हामी जारी गर्नेछौँ र त्यस फर्ममा यहाँहरूले सम्पूर्ण विवरण पाउनुहुनेछ र यहाँहरूले आफ्नो कला यो अनलाइनद्वारा हामीलाई दर्शाइदिने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष महोदयको एउटा उहाँको इच्छा छ र उहाँको निवेदन पनि छ यहाँहरू सबैलाई नै। र यसमा हाम्रा निर्णायकले जुन निर्णय दिनेछन् र निर्णय दिइसकेपछि प्रथम हुने प्रतियोगी अथवा प्रथम, दोस्रो, तेस्रो प्रतियोगीहरूलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट बहुमूल्य हामी गिफ्ट ह्याम्पर्सहरू पनि प्रदान गर्नेछौँ। यो सम्पूर्ण जानकारी फेरि पछि तपाईँहरूलाई हामीले दिने नै छौँ। र आजलाई विशेष गरेर हामीले प्रेसका भाइहरूलाई बोलाएर यो जानकारी तपाईँहरू समक्ष साझा गरेका छौँ। यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष महोदयको अनुरोधमा, उहाँको निवेदनमा। र तपाईँ सबै नै अब तयारी भएर बसिदिनुहोस्। आज केही दिन, आज भोलि केही दिनभित्रमा नै हामी तपाईँहरूसित यो हाम्रो जुन चाहिँ फर्म्सहरू छ, जुन यो अनलाइन कम्पिटिसन छ, यो अनलाइन कम्पिटिसन हो र त्यसले गर्दा तपाईँहरूले अनलाइनै भरेर हामीलाई पठाउनु पर्ने हुन्छ। र यसको निम्ति म तीनवटा वाट्सएप नम्बरहरू तपाईँहरूसँग साझा गर्न चाहन्छु। तपाईँहरूले केही जानकारीको निम्ति यो तीनवटा वाट्सएप नम्बरमा सम्पर्क राख्न सक्नुहुनेछ। र एउटा चाहिँ हाम्रा दार्जिलिङका प्रतिष्ठित, तपाईँ सबैले जान्नुभएका हाम्रो एउटा गौरव, हाम्रा प्रख्यात आर्टिस्ट भाइ महेन्द्र थामी हुनुहुन्छ र उहाँको नम्बर छ वाट्सएप नम्बर 9800694622। म फेरि दोहोऱ्याउँछु, 986600694622। र त्यस पश्चात दार्जिलिङका अर्का वरिष्ठ सङ्गीतकार श्री चन्दन लम्जेल र उनको नम्बर छ 6294417937। म फेरि दोहोऱ्याउँछु, 6294417937। र अर्को छ सूचना अनि संस्कृति विभागका हाम्रा भिडियोग्राफर भाइ श्री भास्कर छेत्री, उनको नम्बर छ 9382479596। म फेरि दोहोऱ्याउँछु, 9382479596। र म भाइहरूलाई अनुरोध गर्छु यो नम्बरहरू पनि यहाँहरूले फ्ल्यास गरिदिनुहोस् होला, दिनुहोला उहाँहरूको च्यानलमा। र आज हामी सबै नै लकडाउन पालन गरिरहेका छौँ र ईश्वरसित हामी कामना गरौँ, महाकाल बाबासित हामी कामना गर्छौँ र यो लकडाउन पिरियड चाँडै उठोस्। सबै नै सम्पूर्ण देश मात्र नभएर, हाम्रो पहाड मात्र नभएर सम्पूर्ण विश्वकै हामी जति पनि प्राणीहरू छौँ, हामी सुरक्षित बसौँ भन्ने कामना गर्दै भाइहरूलाई पनि यहाँहरू खटिरहनु भएको छ रात दिन। यहाँहरूले न्युजहरू तपाईँहरूलाई आफू खटेर आफ्नो प्राणलाई आफ्नो जोखिममा राखेर यहाँहरू तपाईँ हाम्रो निम्ति यसरी खटिरहनु भएको छ र भाइहरू सबैलाई पनि सुस्वास्थ्य रहने, सुरक्षित रहने सल्लाह दिँदै यहाँहरू आइदिनु भयो यस्तो क्षणमा पनि र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।